कार्यक्रम असीमित जीवन।
लुका 19 अध्यायको 1 देखि 10 पदलाई हेरौँ, जहाँ मैले शीर्षक दिएको छु जीवन परिवर्तन सम्भव छ। तपाईँ र मेरो जीवनको अवस्था जस्तोसुकै किन नहोस्, त्यो जीवन परिवर्तन सम्भव छ, किनभने परमेश्वरको लागि कुनै कुरो असम्भव छैन। योभन्दा अगाडि एउटा अर्को व्यक्तिको जीवनसँग हामी यही शब्दलाई प्रयोग गरेर भन्दै थियौँ कि परमेश्वरको लागि कुनै कुरा असम्भव छैन। कारण एकजना धनी पुरुष आएर येशूलाई सोध्दै थियो, मैले स्वर्गको राज्यमा कसरी प्रवेश गर्न सक्छु, अनन्त जीवन कसरी पाउन सक्छु? अनि ख्रिस्ट येशूले त्यसलाई भन्नुभयो, तसँग भएका सबै कुराहरू बेचेर गरिबलाई दे र त्यसपछि मेरो पछि लाग भन्दाखेरि त्यो व्यक्ति बडो दुखी भएर फर्केर गयो। अनि त्यसकै सेरोफेरोमा प्रभुले चेलाहरूलाई भन्नुहुन्छ, धनीहरू स्वर्गको राज्यमा प्रवेश गर्नुभन्दा बरु ऊँटलाई सियोको नाथ्रीबाट छिर्न सम्भव छ भनेपछि फेरि चेलाहरूले भनेका थिए, त्यसो भए प्रभु को चाहिँ मुक्ति पाउन सक्छ त भन्दा त्यति बेलामा प्रभुले भन्नुभएको छ, मानिसको निम्ति यो असम्भव छ, तर परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। त्यो प्रमाणित गर्न यो खण्ड हामी हेर्नेछौँ। आउनुहोस् एक पदबाट हेरौँ। येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जाखियस नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी थिए। लुकाले सुसमाचारलाई व्यवस्थित गरेर प्रस्तुत गर्दाखेरि आफ्नो उद्देश्य प्राप्ति गर्न विभिन्न सामग्रीहरूलाई राख्दै आउनुभएको छ। त्यसै कारण 18 अध्यायमा त्यो घटना घटिसकेपछि 19 अध्यायमा परमेश्वरले धनी मानिसको जीवनमा पनि कसरी काम गर्न सक्नुहुन्छ भन्ने कुरा प्रमाणित गर्न यो राखिएको हुनुपर्छ। यरीहो सहरको बारेमा हामीले हिजो पनि हेरेका थियौँ कि कसरी त्यसको गेटमा भिख माग्नेहरू बसेका हुन्थे र यरीहो सहर नै महत्त्वपूर्ण एउटा सहर थियो। यो एउटा के भन्छ कमर्सियल हब भएको कारण कर उठाउनेहरूको पनि यहाँ धेरै ठुलो भूमिका हुँदछ। र यहाँ एकजना जाखियस नाउँ भएको व्यक्ति कर उठाउनेहरूको प्रमुख मानिस। यो शीर्षक अरू ठाउँमा त उल्लेख गरिएको पाइँदैन, तरै पनि यसको मतलब जाखियस मत्तीभन्दा पनि ठुलो ओहदाको मान्छे थियो र जसको कारण यो मान्छे अति नै धनी थियो। बाइबलमा हामी देख्छौँ, विशेष गरी नयाँ नियममा कर उठाउनेहरूप्रति त्यहाँका मानिसहरूको विचार एकदमै नकारात्मक थियो। पहिलो कुरो त यिनीहरू विदेशी सरकार के भन्छ त्यो दमनकारी शक्तिका कर्मचारीहरू हुन्। यिनीहरूले इजरायलीहरू यहुदीहरूबाट कर उठाएर रोमलाई बुझाउनु पर्थ्यो, रोमी शासकलाई बुझाउनु पर्थ्यो। त्यो नै एउटा देशद्रोही थियो भने दोस्रो कुरो यिनीहरूलाई रोम सरकारले धेरै ठुलो शक्ति प्रदान गरेको थियो। जसरी हुन्छ तिमीहरूले कर उठाउन सक्छौ, कर उठाए बापत त्यसपछि आफूलाई पनि यिनीहरूले धनी बनाउनको लागि आफू पनि त्यसबाट लिन सक्थे। शक्तिको दुरुपयोग गरेर मानिसहरूलाई 10% उठाउने ठाउँमा 20% उठाएर 10% रोमलाई बुझाएर 10% आफै राखेर यिनीहरू धनी हुन सक्थे। त्यसकारण यिनीहरूको व्यवहारै त्यसपछि यसै पापी त्यसै पापी भनेर त्यहाँका मानिसहरूको जीवन कष्टकर बनाउनमा यिनीहरूको ठुलो हात थियो। त्यसै कारण यिनीहरूलाई पापीहरू भनेर सम्बोधन गर्दछ नयाँ नियममा धेरै ठाउँमा। अनि यो पनि त्यस्तै प्रकारको धनी व्यक्ति रहेछ। येशू को हुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएका हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। गेटको बाहिरपट्टि बसेको अन्ध बर्तिमैले पनि येशूलाई हेर्न खोजेको थियो, तर भिडको कारण उसले येशूलाई भेट्न सकेन। आँखा पनि थिएन, येशूलाई समात्न पनि सकेन। अनि त्यसपछि ऊ चिच्याउँदै कराउँदै, हे दाउदका पुत्र, म माथि दया गर्नुहोस् भनेर ऊ कराएको थियो भने जाखियस चाहिँ पुड्को, आँखा त थिए तर शरीरमा पुड्को। र पुड्को मात्र होइन, मलाई त लाग्छ कर उठाउनेहरूलाई भिडभाडमा देख्दाखेरि मान्छेहरूले हातपात पनि गर्ने सम्भावना एउटा अर्को पनि थियो। अब त्यो आफै त पुड्को मान्छे, सानो मान्छे, त्यसपछि भिड छ र भिडको बिचमा के गरी दुश्मनले भेटाएको खण्डमा पछाडिबाट घुँडाले हानेर पनि उसलाई लडाइदिने सम्भावना हुनसक्छ। अब कतिको पुड्को थियो त हामी भन्न सक्दैनौँ, तर जब यो पुड्को भएको हुनाले तिनले हेर्न सकेनन् भनेपछि अवश्य पनि यिनको हाइट एकदमै कम छ, साधारण मानिसभन्दा धेरै पुड्को मान्छे हुनुपर्छ। र भिडमा कर उठाउने व्यक्तिका थुप्रै दुश्मन पनि थिए होला। त्यसै कारण येशूलाई हेर्न त यिनलाई पनि मन थियो। 4 पद, तिनी उहाँलाई हेर्न अघि अघि दौडेर एउटा अन्जीरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो। सायद अब गाउँ समाजमा त्यति बेलाको गोरेटो बाटो हुन्छ, सडक जस्तो भए पनि त्यही मुख्य मूल बाटोबाट भएर येशू यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो र यसलाई निश्चित भयो येशू यसैबाट आउनुहुन्छ भनेर दौडेर अब गधामा चढेको थियो कि अथवा कसरी थियो त्यो पनि छोडेर ऊ रुखमा चढ्न जान्छ। र पक्कै पनि रुखमा चढिसकेपछि त्यो अन्जीरका पातहरू हाँगाहरूको पछाडिपट्टि कसैले नदेखुन् भनेर आफू गोप्य रूपले येशूलाई टाढैबाट हेर्न चाहन्थ्यो जाकियस। अन्ध बर्तिमैले पनि येशूलाई पुकारा गर्दाखेरि उसमा पनि येशूको बारे कुनै न कुनै पूर्व ज्ञान भएको हामी अनुमान गर्न सक्छौँ। तर अन्धा थियो, जसको फलस्वरूप उसले येशूलाई देख्न सकेन र पनि उसले मुख खोलेर येशूलाई पुकारा गर्दछ। जाकियसमा पनि येशूको बारेमा कुनै न कुनै पूर्व ज्ञान भएको हामी थाहा पाउँछौँ। यो येशूलाई हेर्न चाहन्थ्यो। यो वाक्यांश अत्यन्त महत्त्वपूर्ण वाक्यांश हो। धनी छ, शक्तिशाली पनि छ, तर कहीँ न कहीँ यसको जीवनमा त्यो रिक्तता, त्यो खालीपना छ। सायद सुनेको थियो होला मत्ती जस्ता कर उठाउनेहरू पनि येशूको पछि लागेका छन्। येशू त साँच्चै नै पापीहरू, कर उठाउनेहरूलाई पनि स्वीकार गर्नुहुन्छ भन्ने कुरा सुनेको हुनुपर्छ जाकियसले पनि। त्यसै कारण ऊ येशूलाई हेर्न चाहन्थ्यो। यो साधारण शब्द होइन, यस्तो गजबको चाहना हो जुन चाहनाले उसलाई जेसुकै गर्नको लागि पनि प्रेरित गरेको देखिन्छ। यो ए हेरौँ त को रहेछ यो, कस्तो रहेछ यो भन्ने चाहना होइन। कता कता त्यो चाहना उसको भित्रबाट नै येशूलाई एकपटक टाढाबाट हेर्न पाए कस्तो खालको व्यक्ति रहेछ, कुन प्रकारको व्यक्तित्व गुरु हो यो जसले पापीहरूलाई, कर उठाउनेहरूलाई, कुष्ठरोगीहरूलाई आफ्नो जमातमा स्वीकार गर्दछ। त्यसै कारण गएर यो कर उठाउनेको हाकिम, सबैले चिनेको मान्छे र शरीरमा फेरि पुड्को, रुख चढ्न कति गाह्रो छ, मान्छेले देखेपछि कस्तो बेइज्जत होला, यी सबै कुराहरू उसले सोचेको पनि हुनसक्छ। तापनि जसरी हुन्छ आज येशू यही बाटो भएर जाँदै हुनुहुन्छ, म येशूलाई हेर्न चाहन्छु। त्यो चाहना चाहिँ बाह्य चाहना नभएर उसको भित्रबाट निस्केको चित्कार हो। उसलाई सम्पत्तिले पनि पुगेन, शक्तिले पनि पुगेन र आफू सानै छँदा पुड्को हुँदाखेरि सायद घर गाउँ समाजबाट तिरस्कृत, बहिष्कृत भएको, सबैको खिल्लाको हाँसोको पात्र भएको थियो होला। र अहिले आफ्नो हातमा शक्ति पाएपछि उसले धेरै माथि दण्ड के भन्छ बदला पनि लिइसकेको हुनसक्छ। म 3 क्लासमा पढ्दाखेरि एकजना शिक्षकले हामीलाई नैतिक शिक्षा पढाउँदै हुनुहुन्थ्यो र त्यति बेलामा उहाँले भन्नुभएको थियो, अन्धा, लुला, लङ्गडा यस्ता अपाङ्ग व्यक्तिहरूलाई देखेर तिमीहरू कहिले नहाँस्नु, किनभने तिमीहरू पनि भोलि अन्धा हुन सक्छौ, तिमीहरू पनि भोलि लङ्गडो हुन सक्छौ, तर पुड्को देख्यो भने जति हाँसे पनि हुन्छ, किनभने तिमीहरू कहिल्यै पुड्को हुने छैनौ भनेर यो 3 क्लासमा पढाउने शिक्षकले दिँदै थियो शिक्षा। म त्यो 3 क्लासमा पढ्ने एउटा बालकले नै सोचे, यो शिक्षक कस्तो दुष्ट रहेछ कि कुन चाहिँ व्यक्ति छ जसले उसलाई हेरेर हाँसेको मन पराउला। पुड्को देखेपछि अझै पनि हाम्रो समाजमा उनीहरूलाई जोकरको काम दिने, हँसाउने इत्यादि कुराहरू गर्ने, सर्कसमा विशेष गरी तपाईँ पुड्काहरूलाई बढी मान्छेलाई हँसाउने काममा लगाएको देख्नुहुन्छ। र अहिले पनि यो पुड्को शरीर भएको मान्छे बाटोमा हिँड्दाखेरि सबैका आँखा त्यतैतिर जान्छन्। कता कता हामी ती मानिसहरूलाई हेर्दाखेरि न्याय गरेर एउटा हाँसोको पात्रको रूपमा हेरिदिन्छौँ। जसरी मेरो 3 क्लासको शिक्षकको मगजमा त्यो मूर्खता थियो, आज धेरै मानिसहरू अर्काको दुर्बलता, अर्काको कमजोरीमा हाँसिदिन्छन् र त्यसपछि जब त्यो असहाय, कमजोर, दुर्बल मान्छेले उसको असहायपनलाई देखेर अरूले हाँसो मजाक गरेको थाहा पाउँछ, उसको हृदय अत्यन्त टुक्रिन्छ, भित्रसम्मै त्यसले असर गर्दछ, टुक्रिन्छ। कारण म पनि त्यस्तै बाटो भएर आएको मान्छे हुँ। सानै हुँदाखेरि गाउँलेहरूले गिजाउँथे, हेर हेर यो मुल्याहा साइतै बिगारिदियो भनेर कतिले थुकेर जान्थे, कति हाँसेर पनि जान्थे। अनि यसले तपाईँहरू मेरो मुटु एकदमै छिया छिया बनाइदिन्छ कि म कस्तो खालको व्यक्ति होला कि मानिसहरू मलाई हेरेर हाँस्छन्। जाखियासको जीवनमा त्यो समस्या आएको हुनसक्छ। त्यसै कारण उसले चाहेरै यो कर उठाउनेको जागिर पनि लिएको हुनसक्छ, जसको माध्यमबाट उसले आफूमाथि अन्याय गर्नेहरू, आफूलाई हिजो अस्ति गिज्याउनेहरूलाई पनि आज उसले दुःख दिनसम्म दिन सकेको हुन्। त्यसै कारण उसले सम्पत्ति प्रशस्तै जम्मा गर्न सक्यो। त जाखियासको जीवनमा शक्ति पनि छ, अहिले सम्पत्ति पनि छ र आफ्ना शत्रुहरूलाई उसले बदला पनि लिइसकेको छ। मनोवैज्ञानिकहरूले के भन्छन् भने तपाईँले जब आफ्ना शत्रुमाथि बदला लिन सक्नुहुन्छ त्यति बेलामा एक किसिमको आनन्द हुन्छ रे, जुन आनन्द यो एक्स्टसी भन्छ। यो यौन सम्बन्धमा आउने आनन्दसँग तुलना गरिएको छ। बदला लिन सकेको खण्डमा शत्रुमाथि बदला लिँदाखेरि त्यो एक किसिमको आनन्द हुँदो रहेछ हाम्रो मगजमा, त्यो एकछिनको लागि। संसारमा त्यसै कारण मानिसहरू आफ्ना शत्रुमाथि बदला लिन नै खोजेका हुन्छन् र सायद जखियासले पनि त्यो गर्यो, तर त्यसले पनि उसको जीवनमा असीमितपन ल्याएन, प्रशस्तता ल्याएन, आनन्द ल्याएन, वास्तविक खुसी ल्याएन। त्यसैको सेरोफेरोमा जब उसले येशूको बारेमा सुन्दछ, उसमा एक किसिमको लोभ आएको हुनसक्छ कि केही गरी यो येशूलाई पनि मैले भेट्न सकेको खण्डमा सायद मेरो जीवनमा परिवर्तन आउँथ्यो कि। बचपनदेखि नै जीवनको अर्थ खोज्दै म आएको थिएँ। सबैले पुड्को पुड्को भनेर गिज्याउँथे, हँसाउँदथे। कहिलेकाहीँ मलाई लाग्थ्यो म यो संसारमा किन जन्मेँ भनेर, र पनि सायद पछि सम्पत्तिले मेरो जीवनको अर्थ दिन्छ कि, सुख विलासले जीवनको अर्थ दिन्छ कि, यसको घर पनि पक्कै ठुलो हुनुपर्छ। सारा येशूको चेलाहरू र त्यहाँ थुप्रै मानिसहरू त्यसको घरमा गएको हामी तल भेट्टाउँछौँ। तर जाखियाको जीवन अर्थपूर्ण थिएन, आशिषित थिएन, प्रशस्तता उसको जीवनमा थिएन। सम्पत्ति धेरै थियो तर ऊ वास्तवमा भित्र गरिब थियो। त्यो स्थितिबाट भएर जाँदा पनि ऊ रुखमा चढ्छ। म हिजो पनि हामीले भन्दै थियौँ कि कसरी अन्ध बर्तिमैलाई भेट्नको लागि येशू ख्रिस्ट सामरीको गाउँबाट नभएर अर्कै यहाँ बाटोबाट यरीहोमा आउनुहुन्छ र यहाँ यो जाखायसलाई पनि भेट्न त्यही दुई महत्त्वपूर्ण व्यक्तिहरू यो सहरमा येशूले भेटाउनुहुन्छ। रुखमा चढ्छ अनि सायद उसले पातहरू यसै हाँगाबाट कसैले नदेखुन् भनेर लुकेर टाढैबाट येशूलाई हेर्न चाहन्थ्यो, कारण उसले स्वीकार गरेको हुनसक्छ, हो म पापी नै हुँ। जाखियसको नाउँको अर्थ चाहिँ वास्तवमा पवित्र शुद्ध व्यक्ति, तर आफू चाहिँ पूर्ण रूपले अशुद्ध भइसकेको। सायद म जस्तोलाई त येशूले स्वीकार गर्दैन होला, तरै पनि म टाढैबाट हेर्न चाहन्छु यो कस्तो खालको गुरु रहेछ। 5 पद, जब येशू त्यस ठाउँमा आइपुग्नुभयो तब उहाँले मस्तिर हेरेर भन्नुभयो, ए जाकियास, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। सायद ए जाकियास भनेर बोलाएको यो सायद पहिलोपटक कसैले हुनसक्छ जाकियासलाई। उसको आमा बाबुले नाम त बचपनमा जन्म्यो, जन्मे बित्तिकै शुद्ध पवित्र व्यक्ति बनोस् भनेर राखेको थियो होला, तर यो बढेन। त्यसपछि पुड्के, भुन्टे, बामपुड्के, कस्ता कस्ता नाम बोलाएको थियो होला यसलाई। र अहिले आएर जागिर पाएपछि यसलाई मान्छेले पापी, कर उठाउने, दुष्ट, यी विभिन्न प्रकारका नामद्वारा मान्छेले बोलाउँदै थियो होला। तर ख्रिस्ट येशू आउनुहुन्छ र त्यो लुकेर बसेको जाकियसलाई भन्नुहुन्छ, जाकियस तल आइजा। र म बेला बेला जब यो खण्डमा आउँछु, म त्यो विचार गर्छु कि जाखियास जब रुखबाट झर्दाखेरि यति छिटो झर्यो कि सायद त्यो फल खसे जस्तै बुरुक्कै तल झन्डै त्यो लड्यो होला, भुइँमा बजारियो होला, धुलो टकटकाउँदै हाँस्दै येशू प्रभु मेरो घर आउनुहुन्छ भन्ने कुरा सुनेपछि त्यो व्यक्तिको होस हवासै हराएको हुनुपर्छ। किनभनेदेखि यो व्यक्तिको हृदयको अवस्था येशू प्रभु जान्नुहुन्छ। त्यसै कारण ऊ लुकेर बसे तापनि वास्तवमा ख्रिस्टको नजरबाट ऊ लुकेको थिएन। उसभित्रको ऊ हाँरी आँधी बेरी येशूलाई थाहा थियो। ऊभित्रको वितृष्णा बेखुसी येशूलाई थाहा थियो। त्यसै कारण येशू त्यो रुखमुनि आएर ठिङ्ग उभिनुहुन्छ र त्यो जाकियासको मुटु ढुकढुक ढुकढुक हुँदै थियो होला। यसले वास्तवमा चिनेको पनि नहुन सक्छ, कुन चाहिँ होला येशू, कुन चाहिँ होला येशू। हेर्दाखेरि उस्ता उस्तै मान्छेहरू छन्, भिड छ, आइरहेछन् र उसले येशू को हो को हो भनेर हेर्दा हेर्दै ठम्म्याउँदा ठम्म्याउँदै स्वाट्ट येशूले माथि उठेर जाकियास तल आइज भन्दाखेरि उसको होस उडेको हुनुपर्छ। त्यसै कारण 6 पदमा तिनी झट्टै ओर्लेर आए। यो भाषा बडो गजबको छ। तिमी चाँडो ओर्लेर आऊ प्रभुले भन्नुहुन्छ। अनि त्यसपछि ऊ झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे, उहाँलाई स्वागत गरे। कुनै पूर्व तयारी छैन घरमा। जाकियासले जीवनमा कहिले पनि सोचेको थिएन कि येशूले मलाई यसरी बोलाउँछ होला भनेर। उसले त लागेको थियो होला म त लुकेर बसेको छु, म अति अपवित्र भइसकेको छु, म अति अशुद्ध भइसकेको छु। र पहिलो कुरो त्यो भिडमा मेरा दुश्मनहरू छन्, दोस्रो कुरो येशूले म जस्तोलाई त के स्वीकार गर्नुहुन्छ होला र, तरै पनि म टाढैबाट भए पनि यो कस्तो खालको गुरु रहेछ म हेर्न चाहन्छु। जब मानिसहरूले यो देखे, अब हेर्नुहोस्, तिनीहरू सबै यसो भनेर गनगना उनी पापीको घरमा पाहुन लाग्न गए। जाकियासको उपाधि पापी, मानिसहरूले जाकियासलाई हेर्ने दृष्टिकोण पापी। अरूको नजरमा जाकियास खसेको व्यक्ति थियो, तर ख्रिस्ट येशूको नजरमा त्यो अति महँगो महत्त्वपूर्ण व्यक्ति थियो। अनि 8 पदमा जाकियासले खडा भएर प्रभुलाई भने, हेर्नुहोस् प्रभु, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। अवश्य पनि जब येशू प्रभु चेलाहरू समेत भिडहरू जाकियासको घरमा आउँछन्, त्यहाँ छुट्टै प्रकारको रौनक छ र त्यो भिडहरू यताउता हुँदै गर्दाखेरि पक्कै पनि उसले आफ्नो नोकर चाकरलाई आज्ञा दियो होला, ल अब चाहिँ खानपिनको लागि व्यवस्था गर। यो धनाढ्य व्यक्तिका धेरै नोकर चाकर अवश्य नै थिए। अनि जब सबै कुराहरू शान्त भइसकेको थियो, सायद प्रभु येशूले केही कुरो बोल्नको लागि तयारी गर्दै हुनुहुन्थ्यो, त्यो बेलामा जाकियास त्यहाँ भिडमा खडा भएर भन्छ, म मेरो सम्पत्ति आधा गरिबलाई दिन्छु र बाँकी सबैको म 4 गुणा बढी क्षतिपूर्ति गर्नेछु। त्यति बेलामा त जसलाई जाकियासले ठगेको थियो ती मानिसहरूलाई त कति धेरै फाइदा भयो। तब येशूले भन्नुभयो, तिनलाई भन्नुभयो, जाकियास, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। जाकियासले येशूलाई खोज्दै थियो, तर वास्तवमा ऊ आफै हराएको थियो। जाकियासले लाग्यो म टाढाबाट येशूलाई हेर्न चाहन्छु, तर येशूको नजरमा सबै कुराहरू छर्लङ्ग थिए उसको बारेमा। र अहिले आएर यो लुकाको सुसमाचारको मर्म नै यो 10 पद 19:10, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। र लुकाले धेरै यस्ता हराएकाहरू, समाजबाट बहिष्कृत भएकाहरू, त्यागिएकाहरू, जीवनसँग हारेकाहरू, समाजले एउटा लेभल लगाइदिएकाहरूलाई येशू प्रभुले भेटाउनु भएको र त्यसपछि तिनीहरूलाई यिनीहरूको हराएको अवस्थाबाट निकाल्नु भएको र फेरि अब्राहमको छोरा हो भन्नुको मतलब यिनीहरूलाई मानव सम्मान र इज्जत फिर्ता दिनुभएको, मानवतामा हुनुपर्ने जुन प्रकारको परमेश्वरीय स्वरूप थियो त्यसलाई पुनर्स्थापना गर्नुभएको। मानिसको नजरमा जाकियास पापी थिए, ख्रिस्ट येशूको नजरमा जाकियास अब्राहमका सन्तान।
अनि तपाईँ र म जसले ख्रीष्ट येशूलाई विश्वास गर्छौँ, तपाईँ र म पनि अब्राहमका सन्तान। तर त्यो सन्तानको हक पाउनुभन्दा पहिला तपाईँ र म भित्र, मेरो समय सिद्धिसकेछ, तपाईँ र म भित्र कस्ता प्रकारका विचारहरू छन्, भावनाहरू छन्, जसले गर्दाखेरि तपाईँ र म ख्रीष्ट येशूका चेलाहरू भए पनि, परमेश्वरका सन्तान भइसक्दाखेरि पनि हाम्रो जीवनलाई सीमित बनाउने खालका सोच विचारहरू छन् भने त्यसले येशूले दिने जीवनबाट हामीलाई वञ्चित गराएको हुनसक्छ। त्यसबाट तपाईँ म बाहिर निस्कन कतिको चाहना गर्छौँ? मेरो जीवनमा परमेश्वरले काम गरेको म कतिको चाहन्छु र प्रभु येशूले मेरो जीवनमा केही कुरो गरेको म देख्न चाहन्छु भनेदेखि मेरो तर्फबाट म के गर्न, के म रुख चढ्न तयार छु? के मानिसको नजरमा म एउटा हाँसोको पात्र बन्न पनि तयार छु त? म कतिको मूल्य चुकाउन चाहन्छु? त्यसै कारण त्योभन्दा माथि प्रभुले भन्नुभयो, हामी दुई मालिकको सेवा गर्न सक्दैनौँ, कि त संसारको सम्पत्तिको कि परमेश्वरको। अनि यदि हामीले हाम्रो जीवनमा पूर्ण रूपले परमेश्वरको महिमा आएको देख्न चाहन्छौँ, हामी वास्तविक रूपले परमेश्वरबाट भेटाइएको र बचाइएको व्यक्ति बन्न चाहन्छौँ भनेदेखि हाम्रो आफ्नो तर्फबाटको चाहना, विचार, सोच कस्तो छ? मानिसले जेसुकै भनोस्, मानिसले मलाई स्वीकार गरोस्, इन्कार गरोस्, मानिसले मलाई जस दियोस्, अबजस दियोस्, मानिसले मलाई पापी भनोस्, धर्मी भनोस्, त्यसको मलाई कुनै सरोकार छैन। तर म ख्रीष्ट येशूलाई मेरो जीवनमा भेट्न चाहन्छु, देख्न चाहन्छु। जसरी हुन्छ ख्रीष्ट येशूको उपस्थिति ममा आएको म देख्न चाहन्छु भन्ने चाहना तपाईँ र ममा छ भने ख्रीष्ट येशू जहिले पनि तपाईँको घरमा आउन तयार हुनुहुन्छ। त्यही कुरो प्रकाश 3:20 मा त्यो मण्डलीलाई, लाओडिसियाको मण्डली जो एकदमै पाप र अधर्मले भरिएको क्रिस्चियन समुदाय थियो, त्यो मण्डलीलाई प्रभुले भन्दै हुनुहुन्छ, म ढोकामा उभिएर ढकढकाउँदैछु। त्यस्तै किसिमले हरेक क्रिस्चियनलाई पनि प्रभु भन्दै हुनुहुन्छ, यदि तिमी चाहन्छौ भनेदेखि म तिमी सँगसँगै तिम्रो घरमा, तिम्रो जीवनमा, तिम्रो जीवनलाई यस्तो फलेको र फुलेको बनाइदिन सक्नेछु जो तिमीले सोचेको पनि छैनौ। तर तिम्रो आफ्नै गलत इच्छाहरू, आफ्नै गलत भावनाहरू, गलत सोचाइहरू, गलत विश्वासको कारण तिमीले ढोकै खोल्दैनौ, आफै आफै जीवनमा प्रशस्तता ल्याउने प्रयास गर्दछौ। तर मलाई आउन देऊ न जाकियास, तिम्रो घरमा आज मलाई आउनु छ। तपाईँ र मेरो घरमा के येशूको बास छ त? तपाईँ र मेरो जीवनमा के ख्रीष्टको बास छ त? यो साधारण प्रश्न लाग्न सक्छ, तर राम्रोसँग निहालेर हेर्नुहोस् न मित्र। यदि यो जाकियासको जस्तै शत्रुहरूप्रति, दुश्मनहरूप्रति बदलाको भावना, मानिसहरूप्रति बदलाको भावना छ, तितोपना छ भने त्यहाँ येशू ख्रीष्टको बास हुन सक्दैन। जाकियास थाकिसकेको थियो होला, हारिसकेको थियो। सम्पत्तिले पनि उसलाई शान्ति दिएन, शक्तिले पनि शान्ति दिएन, सम्मानले पनि शान्ति दिएन, सुख विलासले पनि शान्ति दिएन। त्यसै कारण ऊ येशूलाई हेर्न चाहन्थ्यो, के गरी यो येशूलाई मैले पनि भेट्न पाए कस्तो राम्रो हुन्थ्यो होला। नभन्दै ख्रीष्ट येशूले त्यसको भावना देख्नुभयो र उसको घरमा आउनुभयो। त्यसै किसिमले ख्रीष्ट येशूमा विश्वास गर्ने जस कसैको निम्ति त बडो गजबको ढोका खुलेको छ, तर चाबी तपाईँको हातमा छ। तपाईँ असीमित जीवन चाहनुहुन्छ, सीमित जीवन चाहनुहुन्छ। मैले डाँडाको उपदेशबाट पनि यी कुराहरू भन्दै आएको थिएँ कि यदि तपाईँको समस्या छ भनेदेखि त्यो समस्याको स्रोत चाहिँ बाहिर होइन, भित्र नै छ। यो भित्र तपाईँले हेर्नुभयो भने देख्नुहुन्छ, ममा यो यो कुरोले गर्दाखेरि वास्तवमा समस्याहरू पनि मसँग आकर्षित भइरहेछन्। असीमित कुराहरू हुनुपर्ने ठाउँमा सीमित कुराहरू छन् मेरो जीवनमा। किनभनेदेखि यहाँ मैले राम्रोसँग हृदयलाई मैले राम्रोसँग हेरेको खण्डमा त्यहाँ देख्नेछु यो यो कुरोले गर्दाखेरि वास्तवमा यो यो कुरो मेरो जीवनमा आइरहेछ। त यहाँ मैले ख्रीष्ट येशूलाई राख्न सके मेरो हृदयमा, जसरी जाकियासले आफ्नो घरमा ख्रीष्टलाई स्वीकार गर्दछ, त्यस्तै किसिमले ख्रीष्ट येशूलाई विश्वास गर्ने व्यक्तिले बडो निर्धक्कताका साथ भन्न सक्छ, हो मेरो जीवनमा येशू प्रभु हुनुहुन्छ। किनभनेदेखि उहाँलाई मन नपर्ने कुरो, उहाँलाई अनादर गर्ने कुरो मेरो हृदयमा म भेट्टाउँदिनँ, यहाँ छैन। मेरो भित्र येशू ख्रिस्टलाई अनादर गर्ने कुनै पनि कुराहरू छैन भनेर तपाईँहरूमा भन्न सक्छौँ भने ख्रिस्ट येशू तपाईँको जीवनमा यो वास्तविक असीमित जीवन लिएर उपस्थित हुनुभएको छ। चाहे हामीसँग सम्पत्ति नहोस्, चाहे हामीसँग स्वास्थ्य राम्रोसँग नहोस्, चाहे हामीसँग सम्मान नहोस्, शक्ति नहोस्, तर जब ख्रिस्ट येशू तपाईँको जीवनमा त्यस किसिमले वास्तविक रूपले उपस्थित हुनुहुन्छ, त्यहाँ असीमितपन छ, त्यहाँ प्रशस्तता छ, त्यहाँ अपार सम्भावनाहरू छन्। कारण परमेश्वरको निम्ति कुनै कुरो असम्भव छैन।